ल है त, अब हामी चाहिँ आज एउटा फर्म पढ्नेछौँ। माथि के छ हेर्नुहोस् त, भर्बको ないで अनि के त ください। हामीले पहिला पढिसकेका छौँ て फर्म प्लस के पढेका छौँ? ください। て फर्म प्लस くださいको अर्थ के हो? नुहोस्। 食べてください भनेको के हो? खानुहोस्। 飲んでください भनेको पिउनुहोस्। 行ってください भनेको जानुहोस् है। 勉強してください भनेको अध्ययन गर्नुहोस् भन्ने अर्थ लागेको थियो भने अब त्यसलाई गर्नुहोस् भन्दाखेरि नगर्नुहोस् भन्ने पनि त फर्म हुन्छ होला नि त। हो, अब आज नगर्नुहोस् भनेर विनम्र अनुरोध गर्नु पर्यो भने चाहिँ के भयो त? भर्बको ない form, ない form त होइन पढ्यो नि त होइन, भर्बको ない फर्म प्लस अनि के त でください। त्यसले चाहिँ के त न अनि गर्नुहोस् अथवा न अब समथिङ के भन्छ है, भर्ब अनुसार हुन्छ। जस्तै हेरौँ के भएछ हेर्नु त, नोट पढ्नुहोस् त। के भन्यो त? कसैलाई कुनै कार्य नगर्नुहोस् भनी अनुरोध वा निर्देशन आज्ञा गर्नु पर्दा यो स्वरूपको प्रयोग गरिन्छ है। अब कसरी हेर्नु त यहाँ तलपट्टि इक्जाम्पलमा जस्तै पढ्नुहोस् त यहाँ के त, ここに書かないでください। ここに भनेको त यहाँ, 書きますको ない form के हुन्छ? 書かない हुन्छ। अनि के जोड्यो हामीले? でください। 書かないでください के भयो त अब अर्थ? यहाँ नलेख्नुहोस् है। सेकेन्डमा जाउँ, के भन्छ भने त 牛肉を食べないでください। 牛肉 भनेको के हो? गाईको मासु। 食べない भनेको कुनमा राखेको? 食べますको के बनेर आएको? प्लेन फर्म बनेर आएको है। 食べない अनि प्लस के त でください जोडेर के भयो? 食べないでください। अर्थ के भयो? गाईको मासु नखानुहोस्। अब गाईको मासु खानुहोस् भनेर त हामीले अस्ति पढिसक्यो, खानुहोस् भन्नु पर्यो के हुन्छ? 食べてください। 牛肉を食べてください। फेरि यो खानुहोस् भनेको खानुहोस् भन्नु खोजेको होइन है, फेरि ग्रामर मात्र पढाएको। के त 牛肉を食べてください भनेको त 牛肉 गाईको मासु खानुहोस् भन्ने हुन्छ। फेरि नखानुहोस् भन्नलाई के भन्नु पर्यो? 牛肉を食べないでください है। अर्को जाउँ त्यसपछि थर्डमा ここでサッカーをしないでください। ここで भनेको यहाँ, サッカー भनेको फुटबल, しますको ない form के भयो? しない। अनि でください form जोडेर के भयो? しないでください। नगर्नुहोस् भन्नुको मतलब के त? नखेल्नुहोस् है। यहाँ फुटबल नखेल्नुहोस्। बुझ्नु भएको भए हजुरहरूले भन्नुहोस् है त, चुरोट नपिउनुहोस् भन्नु पऱ्यो के हुन्छ? चुरोट नतान्नुहोस् भन्नु पऱ्यो के त? चुरोटलाई के भन्छ? タバコを吸いますको ない form के हुन्छ? 吸わない होइन, के हुन्छ अरे? 吸わない। अब भन्नुहोस् त 吸わないでください। फेरि एक भन्नुहोस् त के हुँदो रहेछ? タバコを吸わないでください। पिउनुलाई के भन्छ अरे नेपाली जापानिज भाषामा? 飲みます। 飲みますको ない form के हुन्छ? 飲まない होइन त? 飲まない के जोड्नु पर्यो हामीले? でください। 飲まないでください भयो भने के हुन्छ? नपिउनुहोस् भन्नुहुन्छ होइन। अब रक्सी नपिउनुहोस् भन्नु पर्यो के हुन्छ? お酒を飲まないでください है। お酒を飲まないでください। ल तपाईँहरूले नै भन्नुहोस् न, ल ब्याग नबिर्सनुहोस्, बिर्सनुलाई के भन्छ अरे? 忘れます। 忘れますको ない form के हुन्छ? यो भक्टु भएको कारणले मास आउने नाइ लाग्ने के हुन्छ? 忘れない। अब でください जोडेर फर्म के हुन्छ? 忘れないでください। अब के नबिर्सनुहोस् त? ब्याग। カバンを फेरि एउटा भन्नुहोस् के हुँदो रहेछ? カバンを忘れないでください। ब्याग नबिर्सनुहोस्। अब ल के भन्नु, बुक नबिर्सनुहोस् भन्नु पऱ्यो के हुन्छ? 本を忘れないでください। होमवर्क नबिर्सनुहोस् भन्नु पऱ्यो के हुन्छ? 宿題を忘れないでください। ल यदि यो बुझ्नु भएको भए हजुरले बुकमा हेर्नु त 2 नम्बरको।